मैले अरू मिडियाहरूलाई पनि भनेकै छु, जेएनजीले जे कार्यक्रम ल्यायो त्यो विकृतिको भ्रष्टाचारको विरुद्ध छ भनेर लायो। मेरो छोरो पनि विकृति, भ्रष्टाचार, मनपरी तन्त्र, ओलीतन्त्रको विरुद्धमा मेरो छोरो विद्रोही भएर निस्क्यो, जबकि हामी अमेरिका थियौँ त्यो बेलामा। त्यो भएर निस्क्यो। अनि मेरो छोरो फेरि घाइतेलाई उठाउन हिँड्यो, आफू हुँदा हुँदा ढल्यो। यहाँ दुईवटा गोली छ, यहाँ छर्रा लागेको छ, यहाँ दुईवटा गोली, यहाँ छर्रा लागेको थियो।
छातीमा लाग्यो, दुईवटा लाग्यो,
होइन, सिभिल हस्पिटल लगियो।
हस्पिटल लगेपछि
त्यहाँबाट सक्दिनँ केएमसी भनेर केएमसी लग्यो। केएमसी लगेको केही मिनटमै 2:53 केस 12:30 बजेको हो, 2:53 मेरो बाबु गयो। 38 वर्षको, ऊ 5 वर्ष कोरिया बसेर आएको। नजाऊ बाबु जान्न भन्थ्यो। पछि फेरि नाति भयो 6 वर्ष, ड्याडी यहाँ बसेर भएन, यो सत्ताले केही दिँदैन हामीलाई, पढेकोलाई नजागिर दिन्छ आफ्नो मान्छे। त्यो भनेपछि यसलाई अलिकति वितृष्णा भयो यो सत्तादेखि। त्यसपछि म फेरि जान्छु ड्याडी विदेश भन्ने सोच राख्यो। बाबु किन र म छँदैछु भन्थेँ, होइन यहाँ दिन काट्न गाह्रो भयो भने। त्यही सिलसिलामा उसलाई यही विकृति विसङ्गति देखेर उसलाई वितृष्णा जागे जस्तो मलाई महसुस भयो। अनि यो विद्रोह गर्नुपर्छ भन्ने जेएनजीले जुन नारा ल्यायो, ओलीतन्त्रमा जुन भ्रष्टाचार, होइन, बेथिति, तस्कर, तस्करको संरक्षक, तिनीहरूको विरुद्ध लाग्यो जेएनजी भनेर मेरो बाउ पनि त्यसको पछि लाग्यो। अग्रिम मोर्चामा पुग्यो त्यो। 12 बजे डाकिया थियो होला, त्यो 11:30 बजे अग्रिम मोर्चामा पुग्यो। घाँटीलाई गोली लाग्यो। मसँग जेएनजीका मेरा केटाहरू थिए, 5 दिन अगाडि पनि आएको थिए, अनि हिजो पनि आउनुभएको थियो। अनि भन्नुभएको थियो शहीदमा लिस्ट छ। मेरो आवाज के थियो भने मेरो छोरो शहीद भएको छ, शहीद भएछन् भनेर घोषणा नगरेसम्म म मेरो लास बुझ्दिनँ भनेको थिएँ है। शहीद घोषणा गर्यो, 10 लाख भन्यो। अनि मलाई साथीहरूले भन्थे प्रधानमन्त्री कहाँ गए मर्छ, म 10 लाखको लागि म बसेको होइन, शहीद हुनुपर्छ भनेर म बसेको थिएँ। शहीद भयो। त्यसपछि मैले हिजो तिनीहरूलाई भने, जेएनजीका प्रतिनिधिहरूलाई, शहीद त भयो, उसको परिवारको लागि के छ त, श्रीमतीको लागि के छ, बच्चाहरूको लागि के छ भनेर भन्दा त्यो बिस्तारै हुन्छ भन्यो, तपाईँहरूको बिस्तारै हुन्छ।